मर्कुस 11 अध्यायको 23लाई पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त। हामी एकसाथ पढौँ, रेडी, 1 2 3 गो। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफैले भनेको कुराहरू पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति, सबैले भन्नु त, त्यसको निम्ति कस्तो हुनेछ अरे? त्यस्तै हुनेछ। अनि आज हामी आत्मिकी लडन्त कसरी लड्ने? अनि विश्वासीले आत्मिकी लडन्त चाहिँ नि घुँडामा गएर पनि लड्छन्, उपवासबाट पनि लड्छन्, हेर्नुहोस् है। तर परमेश्वरले दिनुभएको सही स्ट्राटेजी, सही हतियार चाहिँ नि हाम्रो मुखको बोली हो। विश्वासको लडाइँ कसरी लड्ने हेर्नुहोस् है। पहिलो म तपाईँलाई बुँदामा लिएर जान चाहन्छु, the pattern of believing and speaking, विश्वास गर्ने र बोल्नेको ढाँचा। मर्कुस चाहिँ यस्ता व्यक्ति हुन् जो चाहिँ यीशुको चेलाको गन्तीमा आउँदैन, 12 जना प्रेरितको, तर प्रेरितहरूले सुनाएर परमेश्वरको वचन विश्वास गरेर उसले उद्धार पाएका व्यक्ति हुन्। र मर्कुसले लेख्दैछन् 11 अध्यायको 23मा, साँचो म तिमीहरूलाई भन्दछु, यदि भनेको चाहिँ नि you have a option. हेर्नुहोस् है, तपाईँकोमा अप्सन छ, अनि तपाईँले मान्यो भने त्यो कुरा हुन्छ, मानेन भने त्यो कुरा चाहिँ तपाईँले मेनिफेस्टेसनमा देख्नुहुन्न। साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, कोही कोही बेला हृदयमा तपाईँ एकदम फर्म हुँदछ, पक्का हुँदछ, तर शैतानले यो माइन्डमा तपाईँलाई शङ्का लगाइदिन्छ। तर याद गर्नुहोस् है, यीशुले मनमा शङ्का गर्यो भने भन्नु भएन यीशुले, तर हृदयमा शङ्का नगर्नु। कोही कोही बेला तपाईँ र म चाहिँ विचारमा शैतानले हन्टिङ गरिरहेको हुन्छ, खेदाइरहेको हुन्छ, अनि हामी धेरै पटक यो विचारको इलाकामा, मनको इलाकामा हामी के गरिरहेका हुन्छौँ? शङ्कासँग चाहिँ नि we battle against the doubt in our mind. But Jesus is demanding, let the doubt not sink into your heart. है, तिमीहरूको हृदयमा त्यो डाउट चाहिँ सिङ्क नभएको होस्। तर यीशुले के भन्नुभयो? यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, तर सबैले भन्नु त, तर आफूले भनेको कुराहरू पुरा हुन्छ भनिकन विश्वास गरेर यस पहाडलाई, सबैले भन्दा यस पहाडलाई, पहाड के हो थाहा छ? ठेल्न नसकिने, त एउटा ठाउँबाट अर्को ठाउँ रिप्लेस गर्न नसकिने, ट्रान्सफर गर्न नसकिने। अनि यो पहाडलाई तपाईँको मानचित्रमा, तपाईँको माइन्डमा के देख्नुहोस्, मेरो पनि यस्तै किसिमको समस्या छ। यीशुले जब पहाड भन्दै हुनुहुन्छ, यहाँ यीशुले यो भन्न चाहिरह लिटरल पहाडको कुरा गर्नु भएको होइन। यो चाहिँ यस्तो कुरा हो जो हामी वर्षौँसम्म नि के गरिरहेका छौँ, त्योसँग जुधिरहेका छौँ। तर यीशुले के भन्नुभयो, त्यो पहाड हट्नका लागिलाई चाहिँ नि यदि कसैले आफूले भनेको कुरा पुरा हुन्छ भनिकन विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ कहाँ अरे? समुद्र। सबैले भन्दा कहाँ अरे? खमन मण्डलले कहाँ अरे? खस भन्यो भने त्यसको निम्ति के हुनेछ? त्यस्तै हुनेछ। इमेजिन गर्नुहोस्, तपाईँको अगाडि जति पनि पहाड छ, बिराम, रोग, डायबिटिज, के अरे अटिजम, मेन्टल प्रेसर, मेन्टलको प्रब्लम, आन्द्राको प्रब्लम, किडनीको प्रब्लम, फाइनेन्सको प्रब्लम, फ्यामिली प्रब्लम, कुनै पनि पहाड तपाईँले अगाडि हेर्नुहोस्। तर यहाँ यीशुले के भन्नुभयो भने नि, तिमीहरूले प्रार्थना गरेको कारणले गर्दा हट्छ। प्रार्थना इम्पोर्टेन्ट हो है, तर कुनै कुनै पहाड चाहिँ नि प्रार्थनाले जाँदैन। तपाईँको मुखको बोली चाहिँ नि त्यो पहाडको विरुद्धमा हुनपर्छ। कमन मण्डली आमेन भन्नुहोस् न। यीशुले यो भन्नुभएन है, जे पनि तिमीहरूले प्रार्थना गर्छौ, जे पनि तिमीहरूले उपवास बस्छौ, जे को लागि पनि उपवास बस्छौ, जे कुरोको पनि इच्छा गर्छौ, विस गर्छौ, त्यसले पहाड हटाउँछ भन्नु भएन। तर यीशुले के भन्नुभयो, हृदयमा विश्वास गरेर तिमीहरूको मुखले चाहिँ यो पहाडलाई उखेलिएर जाए त मेरो जीवनमा हुनु हुँदैन है, मेरो परिवारमा हुनु हुँदैन, मेरो सेवकाईमा हुनु हुँदैन, मेरो फाइनेन्समा हुनु हुँदैन, मेरो कुनै पनि क्षेत्रमा हुनु हुँदैन, यो पहाड चाहिँ उखेलिएर त जा भन्यो भने अब यीशुले के भन्नुभयो, त्यसको निम्ति, सबैले भन्दा त्यसको निम्ति भन्नुहोस् त। यीशुले के भन्नुभयो, त्यसले भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। जस्तो बोल्नु हुँदछ नि त्यही लेभलको परिणाम यीशुले यहाँ के गर्दै हुनुहुन्छ, प्रतिज्ञा गर्दै हुनुहुन्छ। अर्को भाषाले भन्यो भने नि पहाडहरू चाहिँ नि विश्वास गर्नाले र विश्वासको बोली बोल्नाले मात्रै जाँदछ। आमेन भन्नुहोस् त।
विश्वास चाहिँ नि एकैचोटि दुईटा जग्गामा हुन पर्दछ। हेर्नुहोस् है, यो पदको अनुसारले विश्वास चाहिँ एकैचोटि दुईटा जग्गामा हुन्छ। Faith must be in two place at once. एउटा चाहिँ कहाँ हो? हृदयमा। सबैले भन्दा कहाँ अरे? खमन मण्डली कहाँ अरे? हृदयमा। अनि अर्को चाहिँ कहाँ? मुखमा। हेर्नुहोस् है, the faith has to be in two place at once. एकैचोटि हृदयमा पनि हुन पर्यो अनि त्यही कुरा चाहिँ के गर्नु पर्यो? मुखले पनि बोल्न पर्यो। किनभने हृदयले विश्वास गर्छ, मुखले बोल्दछ। अनि येशूले के भन्नुभयो? तिमीहरूले मुखले बोलेछौ भने नि हृदयमा त विश्वास छ, यो पहाड यस परमेश्वरले हटाउनुहुन्छ। तर यीशुले भन्नुभएन विश्वासले मात्रै त्यो पहाड जान्छ भन्नु भएन। यीशुले के भन्नुभयो? जुन पहाड तिमीहरू हटेको चाहँदछौ त्यो पहाडको लागि विश्वास छ। तर यीशुले के भन्नुभयो? त्यतिमै नअड्क है, do not be stuck on the believing part only. त्यो यीशुले के भन्नुभयो? Whoever say unto this mountain, it shall be done unto it. है, यस कारणले गर्दाखेरि विश्वास एकैचोटि दुई जग्गामा हुनुपर्छ, हृदयमा अनि मुखमा। धेरैको चाहिँ कहाँ छ? हृदयमा छ, यो मुखमा छैन। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि कतिबार चाहिँ के भन्छ, प्रार्थना त गरेको, विश्वास त गरेको, तर किन हट्दैन? तर येशूले विश्वास गर्नु मात्रै भन्नु भएन नि त, येशूले बोल्ने कुरा पनि गर्न भएको छ। आमेन। तपाईँकोमा विश्वास छ, येशूले मलाई निको पार्नुहुन्छ, तर बोल्नु पनि पर्यो। किनभने येशूले त्यही त भन्नुभयो नि। चर्को स्वरले पढौँ त हामी, कन्जुसाइ नगरिकन पढौँ त ल, हामी एकसाथ पढौँ त ल। रेडी, 1 2 3 गो। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनिकन विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यो भने त्यसको लागिलाई त्यस्तै हुन्छ। यीशुले यो भन्नुभएन है, त्यसको विश्वास अनुसार हुन्छ। यो पदमा चाहिँ यीशुले भन्नुभएको छ तेरो विश्वास अनुसार हुन्छ भनेर। तर यो पदको अनुसार चाहिँ डाँडा चाहिँ हटेर हाम्रो बिरामको पहाड, गरिबीको पहाड, अनेकताको पहाड, अशान्तिको पहाड, चिन्ता र फिक्रीको पहाड, हेल्थको इस्युजको पहाडहरू नि हटेर जाने हो भने चाहिँ यीशुले के भन्नु, विश्वास मात्रै काफी छैन, त्यो विश्वासको बराबरमा भने तपाईँ र मैले बोल्न आवश्यक छ। आमेन भन्नुहोस् न। किनभने कन्फेसन चाहिँ के हो भने नि, बोली चाहिँ के हो भने नि, it's agreeing with God. Confession is agreeing with God. हेर्नुहोस् है, तर हाम्रो बोली चाहिँ के हुँदछ, हामी समस्यासँग एग्री गरिरहेका हुन्छौँ, एकमत भइरहेका हुँदछ। तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ, मसँग एकमत हौ। त्यो चाहिँ कसरी? विश्वासद्वारा अनि मुखबाट बोल्दै गर्दाखेरि। यो पदमा तपाईँले मजाले हेर्नुभयो भने के पाउनुहुँदछ, यो पहाड परमेश्वरको इच्छा होइन रहेछ। यदि परमेश्वरको इच्छा भन्दा प्रभु फलो फुलो बनाऊ, यसलाई अलिक बढाऊ भन्नुहुन्थ्यो। तर यीशुले के भन्नुभयो, यो चाहिँ मेरो इच्छा होइन। पहाडलाई कुनै पनि पिक्चर, तपाईँले कुनै पनि म्याटाफोर लगाउनुहोस्, बिराम, रोग, कष्ट, अभाव, अशान्ति, परिवारमा चल्दै गरेको कुनै पनि कुरा, सेवकाईमा चल्दै गरेको कुनै पनि कुरा, तपाईँ र मैले त्यो पहाडलाई हट्नका लागि विश्वास छ, तर बोल्न आवश्यक छ। आमेन भन्नुहोस् न। हेर्नुहोस् न, यो पहाड परमेश्वरको इच्छा होइन, अनि यो पहाडलाई फेरि परमेश्वरले पनि हटाउनुहुन्न। किनभने यो पदमा बाइबलले के भनेको छ, तर आफैले भनेको, परमेश्वरले भनेको भनेको छैन यहाँ, आफैले भनेको कुरा पुरा हुन्छ। सबैले भन्नु त, यो पहाडले, कमन मण्डली, यो पहाडले परमेश्वरको आवाज होइन, पास्टरको आवाज होइन। सबैले आफैलाई देखाउनु त, मेरो आवाज सुन्नुपर्छ। तपाईँको आवाज पहाडले तपाईँको आवाज सुन्दैछ? तपाईँको विश्वासको आकार त सुन्दैछ उसले। तर यीशुले के भन्नुभयो भने नि, विश्वास दुईटा जग्गामा एकैसाथ हुनुपर्दछ, हृदयमा र मुखमा। सबैले भन्दा हृदयमा र कहाँ अरे? मुखमा। तर हामी धेरैको विश्वास कहाँ छ? यो हृदयको पार्टीमा मात्रै छ। तर यीशुले के भन्नु, त्यो हृदयमा भएको विश्वास चाहिँ कहाँबाट जाहेर हुन आवश्यक छ? मुखबाट। सबैले भन्दा कहाँबाट अरे? पास्टरले पनि हटाइदिँदैन, किनभने यहाँ पास्टर विनयको नाम छैन। छ? त्यो देख्नुभयो? तपाईँको पास्टरको नाम पनि लगाउनुहोस् ल। तपाईँको पास्टरको नाम छ यहाँ? तर आफैले भनेपछि त, आफै भनेपछि त फेरि तपाईँको नाममा अर्काको नाम लगाएर हुँदैन। आफैले भनेको, पास्टरले पनि भन्नुभएको छैन यहाँ यीशुले। अनि याद गर्नुहोस् है, यो पहाडले तपाईँको आवाज सुन्न पर्दछ। किनभने यहाँ यीशुले के भन्नुभयो, यदि कसैले विश्वास गरेर यो पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने उसको लागि के हुनेछ अरे? त्यस्तै हुनेछ। मलाई मार्क हेङ्गेनको भनाइ साह्रो मनपर्छ। पहाडले चाहिँ किन हाम्रो विश्वासको बोली सुन्नुपर्छ अरे थाहा छ? किनभने अधिकांश पहाड चाहिँ नि हाम्रो मुखको बोलीले नै पहाड बनिएको। हेर्नुहोस् है, मुखको बोली। The reason the word will remove the mountain is because the mountain are made by word. किनभने हामीले नि तपाईँ कस्तो हुनुहुन्छ, आ, मा, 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 भनि नसक्नु छ नि मेरो त जिन्दगीमा त, ए भनि नसक्नु छ, भनि नसक्नु छ। अनि उसले के गर्छ, पहाडलाई बढाउँदै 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 अनि अप्पुई भन्दै गर्दाखेरि चाहिँ नि यहाँ यीशुले के भन्नुभयो भने नि, यो पहाडलाई तैँले भनिस् भने, त्यसको मतलब चाहिँ तपाईँ र मेरो आवाज चाहिँ कसले सुन्न आवश्यक छ? मेरो पहाडले। अरूले बोल्दैन तपाईँको लागिलाई। कोही कोही बेला मलाई विश्वासीले प्रार्थना गरी माग्नुहुँदछ, म जेन्युनली प्रार्थना गरिदिन्छु, भित्रबाट गर्छु म। जब कोही बिरामी हुँदछ मलाई साह्रो पर्छ, प्रभु यो हुनु हुँदैन। तर कोही कोही बेला मैले गरेको प्रार्थना चाहिँ तपाईँलाई काम लाग्दैन। किन थाहा छ? तपाईँले बोल्दै गरेको बोल्दै गरेको तपाईँलाई कसैले कस्तो हुनुहुन्छ भन्दाखेरि नि के को भन्नुहुँदछ, अब अस्ति त यहाँ थियो, यहाँबाट सर्दै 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 कहाँ कहाँ पुगिसक्यो, अब त खुट्टामा पुगिसक्यो, खुट्टामा हुँदा हुँदा अब टाउकोमा पुगिसक्यो। अब तपाईँलाई थाहै छैन यो बोलीले चाहिँ तपाईँको आफ्नै पहाड के बनाउँदै हुनुहुन्छ, अल्गो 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 बनाउँदै हुनुहुन्छ। अन्त त्यही भएर यीशुले के भन्नुभयो, यो पहाडले तिमीले बनाएको पहाड तिमीले नै भत्काउनुपर्छ। मलाई तपाईँले कहिले पनि ए पास्टर बाबु कस्तो हुनुहुन्छ, अब के भन्नु नि, के भन्नु नि, अब विश्वासीको बोली यस्तै हुन्छ नि होइन, के भन्नु नि पास्टर बाबु अलिकति सुरु भएको जस्तो लाग्छ, यति मेरो एड्रेसमै बसेको छ। अनि त्यो पहाडले तपाईँको के गर्दैछ, एकदम त्यो बोलीले तपाईँको पहाड ठुलो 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 ठुलो। अब यो भन्न चाहेको होइन बिरामी भएर जाँदैन, यीशुले पहाड हुँदैन भन्नु भएन, पहाड हुन्छ, तर हृदयमा विश्वास छ, मुखबाट बोल। खमन मण्डली आमेन भन्नुहोस् न। यही पदलाई म एनकेजेबी न्यू किङ जेम्स भर्जनमा पनि पढ्न चाहन्छु। यीशुले यसरी भन्नुभयो, हेर्नुहोस् न यहाँ हाइलाइट लगाएको तपाईँले हेर्नुहोस् ल मजाले नै। For assuredly I say to you, whoever say, सबैले भन्दा वान, सबैले भन्दा वान। यीशुले सेस भन्ने शब्द चाहिँ नि यो पदमा तीनचोटि भन्न भएको छ। For assuredly I say to you, whoever says to this mountain, be removed and be cast into the sea, and does not doubt in his heart, but believe. Believe एकचोटि मात्रै छ यो पदमा, विश्वास एकचोटि मात्रै छ। तर बोल्नु चाहिँ यहाँ यीशुले के भन्नुभयो, believe that those things he says, दोस्रो सेज भयो यहाँ, will be done, that he will have whatever he says. तीनवटा। अर्को भाषाले भने यीशुले के भन्नु खोज्दै हुनुहुन्छ भने नि, विश्वास महत्त्वपूर्ण हो, तर विश्वासको बराबरमा बोल्न पनि महत्त्वपूर्ण हो। किनभने विश्वास भन्ने शब्द चाहिँ यहाँ एकचोटि मेन्सन भएको छ, तर यीशुले एम्फसाइज चाहिँ नि केलाई धेरै गर्नुभएको छ, बोल्नुलाई। सबैले भन्नु त बोल्नुलाई भन्नुहोस् त। त्यही भएर यीशुले के भन्नुभयो, जे बोल्छौ त्यही कुरा पाउँछौ। तपाईँ र म बिराम धेरै बोल्छौँ, बिराम पाउँछौ। किन मैले भनेको होइन, यहाँ यीशुले के भन्दै हुनुहुन्छ, whatever you will say he will have whatever he says. तपाईँ जे बोल्दै हुनुहुन्छ नि त्यही कुरो तपाईँको जीवनमा हुन आउँदछ। यो मैले भनेको होइन, यो वचनले भनेको। अनि आज पनि तपाईँ साइन्सलाई गएर सोध्नुभयो भने नि अहिले मात्र साइन्सले पत्ता लगाउँदैछ जो संसारको उत्पत्तिदेखि नै परमेश्वरको वचनमा प्रकाश छ। त्यही भएर नि तपाईँ के बोल्दै हुनुहुन्छ त्यसले माउन्टेनलाई, पहाडलाई भत्काउँदैछ कि पहाडलाई अझै अग्लो बनाउँदैछ। त्यही भएर तपाईँ दबाई खाँदै हुनुहुन्छ, बिराम हुनुहुन्छ, अभाव छ, गाह्रो परेको छ, साह्रो परेको छ, सङ्घर्षमा भएर गइरहनु भएको छ, याट तपाईँलाई म भनौँ, तपाईँलाई भित्र विश्वास छ प्रभुले यो सबै कुरोबाट मलाई छुटकारा गराउनुहुन्छ। तर परमेश्वरले अर्को माग गर्दै हुनुहुन्छ, विश्वासको बराबरमा तिमीले बोल्न पनि आवश्यक छ। हेर्नुहोस् है, यहाँ यीशुले के भन्नुभयो, जे तिमीले बोल्छौ त्यही कुरा पाउनेछौ। अर्काको घरमा गएर नि यो घर मेरो हुनेछ, यो कुरा गर्नु, पहाडको कुरा गर्दै हुनुहुन्छ यहाँ यीशुले। पहाडको, सबैले भन्दा पहाड भन्नुहोस् त, पहाड जस्तो सुकै किन नहोस्, त्यो पहाडलाई बोल्न आवश्यक छ। यही प्याटर्न, यही ढाँचा विश्वास गर्नु र बोल्नुको ढाँचा नै पावलले रोमीको मण्डलीलाई पनि लेखेको छ। अनि त्यो चाहिँ सबैभन्दा उत्तम भर्स हो बाइबलको। रोमी 10 अध्यायको 9 र 10 पद पढौँ त हामी। किनकि यदि तिमीहरूले यीशुलाई प्रभु हो भनेर आफ्नो मुखले स्वीकार गर्यौ, बोल्यौ, कन्फेस गर्यौ, घोषणा गर्यौ र परमेश्वरले उहाँलाई भनेको यीशुलाई मरेकाबाट जीवित पार्नुभयो भनेर आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हामी किन विश्वासी भयौँ थाहा छ? हामीले धर्म अपनाएर होइन, हामीले दुईटा कुरा गरेर हो। हामीले यीशुलाई हाम्रो मुखबाट घोषणा गर्यो, यीशु तपाईँ मेरो प्रभु हुनुहुन्छ। हेर्नुहोस् है, कोही कोही मान्छेले ग्रहण गराउँदाखेरि कस्तो रुवाउनेसम्मको प्रस्ताव गर्न लाउँछ, तर यो पदमा तपाईँले हेर्नुभयो भने उद्धार पाउनको लागि दुईटा कुरा मात्रै माग गरेको छ। मुखले यीशुलाई प्रभु भनेपछि यीशुलाई प्रभु भन्दै गर्दाखेरि नि अब लर्डसिप चेन्ज हुँदैछ, मालिकपन चेन्ज हुँदैछ। पहिला मालिक को थियो? शैतान थियो। अब यीशुलाई मैले प्रभु भन्दै गर्दाखेरि अब मेरो मालिक को हुनुहुन्छ? यीशु। सबैले भन्दा को हुनुहुन्छ अरे? खमान मण्डली को हुनुहुन्छ अरे? अब त्यतिबाट मात्रै पर्याप्त छैन, तर बाइबलले के भन्यो? हृदयमा तिमीले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। के विश्वास गर्नु पर्यो? यीशुलाई मरेकोबाट परमेश्वरले जीवित पार्न भयो। हेर्नुहोस्, यो प्याटर्न देख्दै हुनुहुन्छ तपाईँले। मर्कुस 11 अध्यायमा पनि के देख्नुभयो? बिलिभ गर्ने, विश्वास गर्ने र बोल्ने प्याटर्नलाई देख्नुभयो। अनि तपाईँले यो पदमा पनि के देख्दै हुनुहुन्छ? उद्धार पाउनको लागि संसारको सबैभन्दा महान ठुलो मिराकल छ नि, सबैले भन्नु त, मैले उद्धार पाएको हो भन्नुहोस् त। कोही नबोल्ने मान्छे बोल्नु चाहिँ नि त्यो मिराकल हो। कसैको खुट्टा नभएको मान्छे चाहिँ खुट्टा हुनु मिराकल हो। कसैको जिरो ब्याङ्क ब्यालेन्स छ अनि एकैचोटि $1 मिलियन चाहिँ उसकोमा आउनु त्यो मिराकल हो। तर त्यो कुनै पनि मिराकलले मान्छेलाई स्वर्ग लाँदैन, एउटै मात्रै मिराकलले स्वर्ग लान्छ, उसको उद्धारले। त्यही भएर मैले तपाईँलाई सुरुदेखि के भन्दैछु, मैले पाएको उद्धार चाहिँ एकदम बहुमूल्य हो। मैले, सबैले भन्दा मैले, हेर्नुहोस् है, यीशुले मर्कुस 11 अध्यायमा विश्वास र बोल्नेको ढाँचा प्याटर्नलाई इस्टाब्लिस गर्नुभयो। अनि यहाँ रोमीको मण्डलीलाई पनि पावलले के भन्दैछ, तिमीहरूले विश्वास गर्यो हृदयमा अनि मुखबाट यीशुलाई प्रभु भनेर स्वीकार गर्यो। 10 पदले के भन्दैछ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष। भनेपछि नि जब हामीले यीशुलाई विश्वास गर्दछौँ नि, हामी निर्दोष धर्मी ठहरिनका लागि नि सबै मापदण्ड सबै कन्डिसन पुरा हुँदछ। तर सबैले भन्दा तर भन्नुहोस्, धर्मी हुनका लागिलाई, तर उद्धार पाउनका लागि चाहिँ के को माग गरिएको छ? तर आफ्नो मुखले स्वीकार गर्दै गर्दाखेरि ऊ केमा पस्दछ? धार्मिकतामा मात्रै होइन, फुतै ऊ उद्धारमा प्रवेश गर्दछ। यिनी यीशुले भन्नुभएको है। यहाँ हेर्नुहोस् है, किनभने नि हाम्रोमा के आर्ग्युमेन्ट छ भने कतिजनाले तपाईँले भनेको सुन्नुभएको छ, I believe in Jesus. जसलाई पनि सोध्नुहोस् त तपाईँ, I believe in Jesus. कतिजना त धर्मकर्म मान्ने मान्छेहरूले नि त्यो कन्फ्युज नहो भनेर भित्तामा नि यीशुको पनि फोटो लगाइरहेको हुन्छ। कन्फ्युज नहो बा पनि बा सत्य त यो हो कि भनेर। तर यहाँ तपाईँले के देख्नुभयो? यीशुलाई त जसले पनि विश्वास गर्छ, तर उनीहरूको मुखले स्वीकार गर्छ यीशु चाहिँ प्रभु हुनुहुन्छ, यीशु चाहिँ मेरो मालिक हुनुहुन्छ। मुखले स्वीकार नगर्दाखेरि चाहिँ उनीहरू उद्धारबाट वञ्चित भएको। जसलाई पनि सोध्नुहोस् त, अहिले बाटोमा जानुहोस् त, do you believe in Jesus? Yes, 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 I believe in Jesus. यो चर्चमा पहिला आलुहरू बाँड्थ्यो अरे कि, जसले नेपालीले आएर नि I believe in Jesus, I believe. अब गोरे पनि मक्खै नि अब I believe in Jesus भन्दा त। तर यही यीशुले चाहिँ फेरि I believe in जीससको कुरा मात्रै गर्नु भएन, उद्धार पाउनको लागि मुखले स्वीकार पनि गर्नु पर्यो। के भनेर? यीशु तपाईँ मेरो मालिक हुनुहुन्छ, अब मेरो जीवन मेरो कन्ट्रोलमा छैन, तपाईँको कन्ट्रोलमा छ। मालिकको अर्थ के हो? सबै कुरा चाहिँ अब उहाँको निर्देशनमा चल्छ। Everything will be done by his direction. Argument छ यो। यस कारणले गर्दाखेरि यीशुले के भन्नुभयो? विश्वास गर्यो र बोल्यो भने। अनि पावलले पनि के गर्दैछ? तिमीले विश्वास गर हृदयबाट, मुखबाट बोल है, तिमीहरूको उद्धार हुनेछ। आमेन। कोही कोही बेला यो प्रिन्सिपल चाहिँ नि उद्धारमा मात्रै होइन, उद्धार चाहिँ एउटा ठुलो पिक्चर हो, तर यही प्रिन्सिपल चाहिँ नि चङ्गाइमा पनि काम आउँछ। तपाईँ बिराम हुनुहुन्छ, तपाईँलाई कुनै पनि दबाईले काम गरेको छैन भने नि आजदेखि नै तपाईँको विश्वास चेन्ज गर्नु परेन। अलरेडी तपाईँकोमा विश्वास छ, मलाई यीशुले निको पार्नु। किनभने हाम्रो अधिकांश पृष्ठभूमि नै हाम्रो हिलिङ पृष्ठभूमि हो, चङ्गाइ पाएर आएको व्यक्ति हो। किनभने हामीलाई थाहा छ कि यीशुले हामीलाई निको पार्नु हुँदछ। तर प्रब्लम के कहाँ छ? त्यो हिलिङ किन मेनिफेस्टेसन भएको छैन? किनभने त्यो हिलिङको लागिलाई विश्वास छ तर बोली छैन। जहिले पनि हाम्रो घरमा तपाईँ आउनुभयो भने नि, हाम्रो घरमा नि जहिले पनि होइन हामी बिरामी हुँदाखेरि पनि के भन्छौँ? यीशुले खानुभएको कोर्राको चोटले हामी निको भएको छौँ। किनभने हाम्रोमा विश्वास छ। तर यीशुले त्यो कुरा मात्रै गर्नु भएन, विश्वासको साथसाथमै बोल्न पनि आवश्यक छ। बोली के हो थाहा छ? उसको सहमति हो। बोली उसको एग्रिमेन्ट हो। प्रभु तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो मेरो जीवनमा मेनिफेस्ट होस् भन्ने। तर विडम्बनाको कुरा छ, मण्डलीले नि विश्वास गर्दैछ भने उनीहरूले मेरो विश्वासले किन काम गरेको छैन? विश्वासले तब काम गर्छ जब तपाईँ त्यो विश्वासको लेभलमा बोल्नुहुँदछ। आमेन। सबैले भन्नुहोस् न आमेन, हालेलुया। विश्वास, चङ्गाइमा विश्वास छ, गुड। सबैले भन्दा गुड। तर चङ्गाइ बोल्न पनि पर्छ। चङ्गाइ, सबैले भन्दा चङ्गाइ, चङ्गाइ बोल्न पनि पर्छ। यीशुले खानुभएको कोर्राको चोटले म निको भएको छु। तपाईँलाई महसुस हुँदैन, तपाईँलाई सेन्स हुँदैन। तर यहाँ यीशुले के भन्नु भएन कि तिमीहरूलाई सेन्स हुनेछ तिमीहरूले बोलेपछि भन्नु भएन। यसरी महसुस हुनेछ, तिमीहरूलाई आङ जेरिङ रिङ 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 हुनेछ भन्नु भएन। तर यीशुले के भन्नुभयो? तिमीले बोलेको कुरो चाहिँ आङ जेरिङ रिङ नहुँदाखेरि पनि त्यो कुरा चाहिँ पुरा हुनेछ। बोलेको बोले, सबैले भन्दा बोलेको बोले। मैले यही पद चाहिँ नि मर्कुस 11 अध्यायको 23 पद नि एकचोटि मैले निकै खोजेँ कुन कालमा बोलेको छ भनेर नि। यो चाहिँ नि कन्टिन्युस टेन्समा रहेछ। भनेपछि एकताल बोल्ने कुरा मात्रै होइन। किन यीशुले एकचोटि विश्वास गरेर भन्नुभयो, तर कतिचोटि बोल भन्नुभयो? तिनचोटि। कतिचोटि अरे? तिनचोटि। हामी विश्वासी चाहिँ यीशुले खानुभएको कोराको चोटले म निको भएको छु भनेर विश्वास गर्छ, तर बोल्नु चाहिँ कतिचोटि बोल्छ? एकचोटि मात्रै। अनि उनीहरूले भन्छ हो प्रभुको वचनले काम गर्दैन क्या हो। तर यो पद चाहिँ केमा लेखिएको छ? कन्टिन्युस टेन्समा। भनेको भने, सबैले भन्नु न, भनेको भने, भनेको भने, भनेको भने, भनेको भने। जब गर्छौँ नि तपाईँ र मेरो जीवनबाट नि पहाड हटेरै जानुपर्छ। ताली बजाएर हाम्रो येशूलाई धन्यवाद दिउँ न। अब यही प्याटर्न चाहिँ फेरि पाउलले रोमीको मण्डलीलाई मात्रै होइन, यही प्याटर्न चाहिँ फेरि कोरिन्थीको मण्डलीलाई पनि पाउलले लेखेका छन्। आउनुहोस् न हामी दोस्रो कोरिन्थी 4 अध्यायको 13मा जाउँ। मैले विश्वास गरेँ, यसकारण मैले प्रार्थना गरेँ भन्दैन यहाँ। यहाँ बाइबलले के भनेको छ? मैले विश्वास गरेँ, यसकारण मैले के गरेँ? जब तपाईँलाई बोल्नु मन लाग्दैन नि, त्यो चाहिँ राइट टाइम हो, बोल्नुपर्छ। मलाई पनि बोल्नु मन लाग्दैन, सोफामा तनक्क भएर प्रार्थना गर्नु मन लाग्छ, अनि मेरो ड्युटी खतम। प्रभु अब तिमीले नै गर है काम। तर यहाँ पावलले के भन्दैछ? मैले विश्वास गरेँ नि। यही कुरो चाहिँ भजन सङ्ग्रह 116:10 पनि लेखिएको छ। अब त्यता नजाउँ हामी। तर पावलले त्यही कुरो चाहिँ नि यहाँ कोरिन्थीको मण्डलीले के लेख्दैछ? मैले विश्वास गरेँ, यसकारण मैले बोलेँ भन्ने आत्मा हामीमा भएको हुनाले हामी पनि के गर्छौँ? विश्वास गर्छौँ। खमन मण्डली के गर्छौँ अरे? खमन मण्डली चर्को स्वरले भनौँ न, विश्वास गर्छौँ। अब छोडिदिन्छौँ, अब मैले गर्नुपर्ने भाग मैले गरिसकेँ, मेरो दस्तुर सिद्धियो, मेरो कर्तव्य सिद्धियो भनेको छैन पावलले। यहाँ पावलले के भन्दैछ? हामी पनि विश्वास गर्छौँ र हामी के गर्छौँ? बोल्छौँ। खमन मण्डली हामी के गर्छौँ? बोल्छौँ। Silent faith never works. मौन चुप लाग्ने विश्वासले कहिले काम गर्दैन। मार्क हेङ्गिन के भन्नुहुन्छ? If you are silent you lose by default because faith works by speaking. यदि तपाईँ मौन रहनुहुन्छ भने स्वतः हार्नुहुन्छ तपाईँ। डिफल्ट सेटिङ हो यो चाहिँ। किनभने नि विश्वास चाहिँ चुप लागेर बस्ने कुरा हुँदै होइन। तपाईँकोमा चङ्गाइ छ, चङ्गाइमाथि विश्वास छ, बोल्न पर्दछ। उन्नतिमाथि विश्वास छ, बोल्न पर्दछ। आमेन। तपाईँले जहिले पनि बोल्नुपर्छ, प्रभु मेरो इन्कममा कहिले पनि आँच आउने छैन, बोल्नुपर्छ। हेर्नुहोस् है, अब तपाईँले अलिक लोभी लोभी जस्तो लाग्छ होला कि, तर म यो जहिले पनि प्रार्थना गर्छु, प्रभु मण्डलीको कुनै पनि विश्वासीको नि इन्कममा आँच नआओस्।
हामी जहिले पनि तपाईँहरूको प्रोटेक्सन इन्कममाथि के बोल्छौँ? प्रोटेक्सन। प्रभु तपाईँले जागिर जुटाइदिनु, जागिर मात्रै होइन, उत्तम जागिर, पे भएको, शनिबार आइतबार छुट्टी भएको। आमेन। कोही कोही विश्वासी त शनिबार आइतबार चर्च आउनुपर्छ भनेर हतार हतार आफै नै एडमिट हुन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन हामी। तर यहाँ याद गर्नुहोस् है, यदि तपाईँ मौन बस्नु, चुप लाग्नुभयो, विश्वास छ, चुप लाग्नुभयो भने नि स्वतः हार्नु हुँदछ। किनभने विश्वास बोलीद्वारा काम गर्छ। न्यू टर्म के दिएको छ थाहा छ यसलाई? हार्ट र माउथको कनेक्सन। किनभने जे हृदयमा छ त्यो मुखले बोल्दाखेरि मात्रै त्यो कुरा हुन आउँदछ। हाम्रो बोली चाहिँ नि हाम्रो हृदयको चाहिँ एक्सरे हो, एक्सरे हो। हाम्रो हृदयमा के छ नि त्यही कुरो मुखबाट निस्किँदछ। तपाईँले चङ्गाइ छ, चङ्गाइ बोल्न आवश्यक छ। खमन मण्डली आमेन भन्नुहोस् न। तपाईँले यही पदलाई नि अङ्ग्रेजीमा पढ्नुभयो भने स्पिरिट अफ फेथ भनेको छ। विश्वासको आत्मा भएको मान्छेले चाहिँ के गर्दछ? विश्वास गर्छ अनि बोल्छ। धेरैले भन्छ मेरोमा विश्वासको आत्मा छ, विश्वास त गर्छ, गुड, तर विश्वासको आत्मा भएकोमा त के हुने रहेछ अरे? यहाँ मैले विश्वास गरेँ, यसै कारण मैले के गरेँ? खमन मण्डली के गरेँ? बोले। अब हामी सबै मानिस हो, हामीलाई पनि दुःख बोल्नु मन लाग्छ, हामीलाई पनि आफ्नो पीडा बोल्नु मन लाग्छ, हामीलाई पनि साह्रो गाह्रो भएको कुरा बोल्नु मन लाग्छ। हामीलाई विश्वास त छ भित्र, तर कोही कोही बेला विश्वासको बोली बोल्नु मन लाग्दैन। तर यहाँ बाइबलले के भनेको छ? मैले विश्वास गरेँ, यसकारण मैले बोलेँ। किन उसले जे विश्वास गर्यो उसले मुखबाट त्यही बोल्दैछ। विश्वासको लडाइँ चाहिँ नि विश्वासद्वारा मात्रै लड्दैनौँ हामी, हामीले बोलेको कुराद्वारा पनि लड्छौँ है प्रिय। सबैले मसँग भनौँ न आमेन, हालेलुया, हालेलुया, हालेलुया। यस कारणले गर्दा पोइन्ट चाहिँ के हो? यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। भनेपछि नि तपाईँ विश्वास गर्नुहुन्छ भने अर्काले तपाईँको लागि बोल्दैन, तपाईँ म आफैले बोल्न आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन। तपाईँको परिवार प्रभुमा आएको छैन, मेरो परिवार प्रभुमा आउनेछ। तपाईँलाई यो सिम्पल लाग्छ होला यो, तर बाइबलमा अधिकांश परमेश्वरको मिराकल चाहिँ नि बोल्दै गर्दाखेरि नि प्रकट भएको छ। तपाईँलाई कसैले केही भन्दाखेरि के चाहिँ भएको छ भन्दै गर्दाखेरि नि तपाईँलाई पनि बोल्नु मन लाग्छ। एकदम नबोल्नु भनेको होइन मैले, बोल्नु। यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ, तर अलिक परतिर गएर के भन्ने? तर सबैले भन्छ, तर म येशूको चङ्गाइमाथि विश्वास गर्छु र चङ्गाइलाई बोल्छु। कहिलेसम्म बोल्ने? जबसम्म चङ्गाइ आउँदैन। कहिलेसम्म बोल्ने? जबसम्म पहाड जाँदैन। आमेन भन्नुहोस् न। किनभने मर्कुस 11 अध्यायको 23 को काल के चलाएको रहेछ? टेन्स चाहिँ कन्टिन्युस, निरन्तर, एकचोटि मात्रै बोल्ने कुरा होइन। किनभने उत्पत्तिमा तपाईँले परमेश्वरले 5 दिन बोल्नु भएको छ, 5 दिन पो बोल्नु भएको छ त। हामी त 5 मिनटमा खतरा काम होस् भन्ने चाहन्छ। परमेश्वरले 5 दिन बोल्नु भएको छ। किनभने हाम्रो बोली चाहिँ नि हाम्रो लागि के हो थाहा छ? के अरे यो सहमति जनाएको, सहमति जनाएको। कोही कोही बेला कोयर ग्रुपले साह्रो माया गर्छन् मलाई, पास्टर बाबु यो चाहिन्छ, यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो भन्छ। अनि त्यहाँदेखि म के गर्छु? आनाकानी गर्छु भरैसम्म, किन छिटै अँ भनिहाल्नु हुँदैन। अनि भएर हुन्छ, त्यो मेरो सहमति हो, त्यो कुरा हुन्छ। एक्ज्याक्टली तपाईँले बोलेको कुरा पनि सहमति हो। तपाईँ बिराम बोल्दै हुनुहुन्छ, रोग बोल्दै हुनुहुन्छ या चङ्गाइ बोल्दै हुनुहुन्छ, त्यही कुरो तपाईँको जीवनमा देखा पर्दछ। मैले तपाईँलाई के भने, पहिलो बुँदामा के भने, the pattern of believing, विश्वास गर्ने र बोल्नेको ढाँचा। अब दोस्रो नम्बरमा जानेछु। हेर्नुहोस् है, what happens when confession is missing. विश्वास त छ, तर घोषणा नगर्दा के हुन्छ त? अब विश्वास त छ मान्छेकोमा, तर अब विश्वास त भए तापनि नि अब नबोल्दाखेरि चाहिँ नि उनीहरूको जीवनमा के क्षति ल्याउँदछ? मसँग तपाईँले उत्पत्ति 17 अध्यायलाई खोल्नुहोस् त। अब्राहमको बारेमा अलिकति हामी यसबाट अध्ययन गर्नेछौँ। उत्पत्ति 17 अध्याय। अब अब्राहम चाहिँ 99 वर्षको भएका छन् अनि परमेश्वरले 99 वर्षको उमेरमा नाम चेन्ज गर्ने निर्णय गर्नुभयो। उत्पत्ति 17 अध्यायको 3 र 5 यसरी भन्दछ, तब अब्राहम गोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँगै छ, तँ असङ्ख्य जातिहरूको समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन, तर अब्राहम हुने छ। किनभने अब्राहमको अर्थ चाहिँ एक्जोल्टेड फादर हो, महिमित पिता हो, उचालिएको पिता हो। किनभने अब्राहम ABRAM, Abraham मात्रैको अर्थ चाहिँ नि एक्जोल्टेड फादर, उच्च पारिएको महिमित पिता हो। तर अब परमेश्वरले अब्राहमबाट नाम के चेन्ज गर्दै हुनुहुन्छ? अब्राहममा चेन्ज गर्दै हुनुहुन्छ। अब्राहमको अर्थ चाहिँ के हो? फादर अफ मेनी नेसन। हेर्नुहोस् है, तर परमेश्वरले अब्राहमको मात्रै नाम चेन्ज गर्नु भएन, तर परमेश्वरले साराको नाम पनि, साराईको नाम पनि चेन्ज गर्नुभयो। उत्पत्ति 17 अध्यायको 15 र 16 यसरी भन्दछ, फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुने छ। म त्यसलाई आशिष दिनेछु। आमेन। सबैले भन्नु आमेन। र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरा दिनेछु, म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिको आमा हुनेछ। जाति जातिहरूका राजाहरू र त्यसबाट उत्पन्न हुनेछ। साराईलाई परमेश्वरले सहारा नाम दिनुभयो, किनभने साराईको अर्थ चाहिँ राजकुमारी हो। तर परमेश्वरले अब निसन्तान भएको राजकुमारी होइन, तर अब साराको अर्थ चाहिँ के हो? मदर अफ मेनी नेसन। हेर्नुहोस् है, तर यहाँ मलाई इन्ट्रेस्टिङ लागेको कुरो चाहिँ के छ भने नि, तपाईँले यसो बाइबलमा हेर्नुभयो भने 75 वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो। अनि म यसो सोच्दै थिएँ यो हप्ता अध्ययन गर्दै गर्दा कि परमेश्वरले नै 24 वर्षसम्म पर्खिन लगाउनु भएको हो त? होइन। सबैले भन्दा होइन। अब्राहमकोमा विश्वास छ। तपाईँले मजाले पढ्नुभयो भने नि अब्राहमलाई परमेश्वरले उत्पत्ति 12 अध्यायमा नि, है अब्राहम, तँ कुल कुटुम्बहरूलाई छोडेर मैले देखाएको देशमा जा भन्दै गर्दा नि अब्राहमले यति धनाढ्य परिवारमा भएको व्यक्ति चाहिँ ऊ परमेश्वरको वचन माने, ओबिडियन्स, परमेश्वरको वचनमा विश्वास गर्ने व्यक्ति हो अब्राहम चाहिँ। अब्राहमले नि तपाईँले के देख्नुहुँदछ, उसले नि वेदी बनाएको छ, परमेश्वरलाई आराधना गरेको छ। हेर्नुहोस् है, परमेश्वरले आकाशहरू हेर, बालुवाहरू हेर, म तँलाई त्यस्तै बनाउँछु भन्दा उसकोमा लुकिङ एबिलिटी पनि छ, हेर्ने एबिलिटी पनि छ। कुनै पनि सर्कमस्टेन्सेस हुँदाखेरि पनि परमेश्वरको कुरालाई हेर्न सक्दथ्यो। अनि अब्राहम चाहिँ नि यति खतरा दसवाङ दिने मान्छे हो। मल्कीसेदेकलाई उसले के दिएको छ? दसवाङ दिएको छ। हेर्नुहोस् है, मल्कीसेदेकलाई उसले दसवाङ दिएको छ। ऊ जेनरस व्यक्ति हो, परमेश्वरको करार बोकेको, कभनेन्ट भएको व्यक्ति हो। अनि अब्राहम चाहिँ कस्तो पनि हो थाहा छ? अतिथि सत्कारमा चाहिँ नि बाटोमा हिँड्दै गरेको व्यक्तिलाई पनि च्याप्प समातेर नि एक रात बस न हो, एकचोटि खाएर जाऊ न हो, त्यति त्यो लेभलको अतिथि सत्कार गर्ने व्यक्ति हो। तर अब्राहमको जीवनमा विश्वास नभएको पनि होइन, आराधना नभएको पनि होइन, तर अब्राहमको जीवनमा नि विश्वास छ, तर त्यही लेभलको बोली रहेन रहेछ। हेर्नुहोस् है, किनभने विश्वासी कतिवटा जग्गामा हुनुपर्छ अरे एकैचोटि? कतिवटा जग्गामा अरे? दुईटा जग्गामा। अब्राहमको हृदयमा विश्वास छ, तर उसले त्यो विश्वास चाहिँ नि मुखबाट कहिले पनि ल्याएन। त्यही भएर परमेश्वरले 99 वर्षको उमेरमा परमेश्वरले के गर्नु पर्यो? अब उनीहरूको बोलीलाई चेन्ज गर्नु पर्यो। प्रतिज्ञा छ, सारालाई यस्तो हेर्दा सारै प्रिन्सेस भन्दैछ, अनि उता सारैले पनि अब्राहमलाई बोल्दा अब्राहम भन्दै, अब्राहम होइन अब्राहम भन्दा एक्जोल्टेड पिता मात्रै हो। उनीहरूको बोली विश्वास छ, तर त्यो विश्वास बराबरको बोली छैन। अब परमेश्वरले के गर्नु पर्यो? त्यो बोलीलाई, उनीहरूको बोलीलाई चेन्ज गर्न पर्यो। अनि त्यो चेन्ज गर्नुको लागि पहिलोचोटि परमेश्वरले कदम चाहिँ के चाल्नुभयो? उनीहरूको नाम नै चेन्ज गरिदिनु भयो। अब अब्राहमले नि, साराले चाहिँ नि अब्राहमलाई अब्राहम, सबैले भन्नु त अब्राहम भन्दै गर्दा नि के भनेको हो? हाम्रो भाषामा चाहिँ नाम मात्रै बोलाएको हो, तर हिब्रू कल्चरमा चाहिँ नि नाममा चाहिँ नि अर्थ राखिएको हुन्छ। मेरो नाम के हो? विनय हो। विनयको अर्थ के हो? नम्र हो।
अब म नम्र छु कि छुइनँ त्यो चाहिँ कौशलालाई मात्रै थाहा छ। हरेक बुढा नम्र छ कि छैन त्यो उसको बुढीलाई मात्रै सोध्नु। क्यामेराको अगाडि त आमामा हामी स्वर्गीय दूतलाई मात खुवाइदिन्छौँ, त्यस्तो हुन्छ। अनि बुढी पनि नम्र छ कि छैन उसकै बुढालाई मात्रै सोध्नु। सुन्नुहोस् है। तर कसैले मलाई नि विनय भनेर बोलाउँदै गर्दाखेरि आत्मिकी क्षेत्रमा चाहिँ के भन्छ, नम्र व्यक्ति भनेर बोलाएको। किन विनयको अर्थ नै के हो? नम्र हो। अनि यहाँ साराले चाहिँ नि अब्राहम नभनेर अब्राहम, अब्राहम आउनुहोस्, खाजा ल्याएको छु भन्दै गर्दाखेरि नि उसले के भनेको, धेरै जातिको पिता आउनुहोस् है, मैले खाना लिएर आएको छु। अनि उताबाट पनि अब्राहमले के गर्दैछ, सारा हुन्छ। उसले साराले के भन्दैछ, ए धेरै जातिको आमा। हेर्नुहोस् त बोली, सबैले भन्दा बोली भन्नुहोस् त। विश्वास त छ, तर त्यही विश्वासको बराबरको के हुनु पर्यो? बोली पनि हुनु पर्यो। परमेश्वरले अब्राहमलाई आशिष दिनका लागि, इसहाक दिनका लागि नि 24 वर्ष चाहिँ नि जानी जानी रोगाएको होइन, तर परमेश्वरले नि के गर्दै हुनुहुन्छ, अब्राहमको त्यही लेभलको बोली पनि होस् भन्ने चाहनुहुन्थ्यो। 15मा जाउँ त हामी। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो पत्नी साराईलाई चाहिँ अबदेखि सारा नाउँले नबोलाउनु। प्रब्लम चाहिँ नि अब्राहममा थिएन, प्रब्लम कसमा थियो? सारामा थियो। कसको बाँझो थियो? साराको थियो। किनभने अब्राहम चाहिँ नि 86 वर्षको उमेरमा चाहिँ नि हागारबाट सन्तान जन्माएको छ। प्रब्लम अब्राहमको सिडमा थिएन, प्रब्लम चाहिँ नि साराको हुममा थियो, गर्भमा थियो, बाँझो थियो त्यो। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ, अबदेखि तैँले चाहिँ नि सारै भन्दै गर्दाखेरि चाहिँ नि तैँले परिस्थिति अनुसार त्यो प्रिन्सेस मात्रै भनेर नबोला, तर तैँले चाहिँ के धेरै जातिको आमा भनेर बोलाउनु है भनेर परमेश्वरले नि अब्राहमको बोलीलाई चेन्ज गर्दै हुनुहुन्छ। खबर मण्डली आमेन भन्नुहोस् न। कोही कोही बेला तपाईँको बुढीलाई पनि हेर्दाखेरि नि कस्तो कस्तो नराम्रो नराम्रो पनि बोलु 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 जस्तो लाग्छ होला। मैले यसो हेर्दै थिएँ, प्रभु मलाई पनि क्षमा गर्नुहोस् है, मैले पनि के के बोलेको छु भने। किनभने परिस्थिति अब्राहमको के छ, के अरे साराको कस्तो छ, बाँझो छ। तर परमेश्वरले अब्राहमलाई के भन्नुभयो, बाँझोपन भएर नबोल्नु, मुखले बोल्दै गर्दाखेरि बाँझोपनलाई म्याग्निफाइड नगर्नु, तर के गर्नु अरे, तेरो श्रीमतीलाई नि प्रतिज्ञा अनुसारले बोलाउनु, सारै होइन सारा भनेर बोलाउनु। जति अब्राहमले के भन्दैछ, सारै होइन सारा, धेरै जातिको आमा भनेर बोलाउँदै गर्दाखेरि नि त्यति नै उसको बाँझोपन नि भत्किँदै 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 भत्किँदै, अनि एक वर्षको बादमा नि परमेश्वरले अब्राहम 100 वर्षको भएको थियो, परमेश्वरले अब्राहमलाई सन्तान दिनुभयो। तर परमेश्वरले के गर्नुभयो, उनीहरूको बोलीलाई चेन्ज गर्नुभयो। अनि म यसो यो अध्ययन गर्दै थिएँ, साह्रो मजा लागेको नि मलाई। साह्रो मजा चाहिँ के लागेको भने नि, सुन्नुहोस् ल, हेर्नुहोस् है, साह्रो मजा चाहिँ के लागेको भने नि, इसहाक चाहिँ नि अब्राहमको विश्वासको बोलीले मात्रै होइन रहेछ जन्मेको। इसहाक चाहिँ नि साराको बोली, अर्को भाषाले बुढा र बुढी चाहिँ नि विमत छैन उनीहरूको बोलीमा, एकमत भएर बोल्दैछ। साराले के भन्दैछ अब्राहमलाई, धेरै जातिको पिता। सारा के अरे अब्राहमले सारालाई के भन्दैछ, धेरै जातिको आमा। आमेन। उनीहरूको बोली चाहिँ नि भिन्न भिन्दै ट्युन छैन, विश्वासको बोली छ। घर परिवारमा पनि नि बुढीले बुढाले विश्वासको कुरा गर्दैछ भने तिमी धेरै आत्मिकी हुन नखोज नभन्नु। यहाँ अब्राहम र साराले नि आत्मिकीको कुरा गरेन, परमेश्वरले जे भन्नुभयो त्यो कुरासँग एकमत भएको छ। बुढीले आत्मिकी कुरा गर्दैछ भने यस I support. बुढाले आत्मिकी कुरा गर्दैछ भने नि परमेश्वरको आशिषको कुरा गर्दैछ, प्रभुले हाम्रो परिवारमा यस्तो गर्नुहुन्छ भन्दै गर्दाखेरि नि तिमी बाठे नहौ है, क्यालकुलेटर थिचेको छैनौ, देखेको छैनौ तिम्रो इन्फ्लेसन कतिको हाई छ यहाँ नभन्नु। परमेश्वरले के गर्नुभयो, दुवैजनाको बोलीलाई चेन्ज गर्नुभयो। अनि कोही कोही बेला म यसो विचार गरेको नि, हामी हरेक विश्वासी अब्राहम जस्तै छौँ। आराधना पनि कायम गरेकै हो, हेर्नुहोस् है, प्रार्थना पनि गरेकै हो, विश्वास पनि कायम गरेकै हो, दिएको पनि खत्रै हो, तर पनि कतिवटा प्रतिज्ञा हामी पुरा हुँदा भएको देख्दैनौँ। किन? किनभने अब्राहमले पनि के गर्यो, 24 वर्षको उमेरसम्म नि, 24 वर्षसम्म नि उसले के गर्यो, विश्वास छ तर त्यही लेभलको बोली बोलेको। तपाईँले कहीँ देख्नुहुन्न है अब्राहमले चाहिँ नि सारालाई चाहिँ नि प्रतिज्ञा अनुसार बोलायो भने कहीँ देख्नुहुन्न। तर परमेश्वरले अल्टिमेटली के गर्नु पर्यो, साराको नामलाई चेन्ज गर्नु पर्यो, तब मात्रै प्रतिज्ञा जन्मिएको छ। मलाई थाहा छैन आज यो वचन नि तपाईँले कसरी सुन्दै हुनुहुन्छ। आज कतिवटा गर्भहरू, चङ्गाइको गर्भहरू बाँझो छ होला, तपाईँको फिजिकल गर्भ पनि बाँझो छ होला। कतिवटा कुरा जन्मिनु पर्ने, चङ्गाई जन्मिनु पर्ने, उद्धार जन्मिनु पर्ने, मिराकल जन्मिनु पर्ने, कतिवटा कुरा जन्मिनु पर्ने जन्मिएको छैन भने नि तपाईँकोमा विश्वास छ अब्राहमको जस्तो। अब बोली पनि चेन्ज गर्नुपर्छ, बोली पनि चेन्ज गर्नुपर्छ। जब पास्टरले केही बोल्दैछ भने नि कहाँबाट देखेछ पास्टरले नभन्नु, पास्टरले देख्यो, पास्टरले यो कुरा भन्दै हुनुहुन्छ, हामीले पनि यही लेभलमा बोल्नुपर्छ। जतिजना हेर्दै हुनुहुन्छ नि अनलाइनबाट, अहिलेकोले त पास्टर पनि भन्दैन, यो सुड्डोले नि नभएको नभएको कुरा गर्नु थालेको छ है चर्चमा। परमेश्वरले हाम्रो मण्डलीमा खतरा काम गर्छ भन्दा नि तलको विश्वासीले के भन्नुपर्छ, अब्राहमले जस्तै नि, अब्राहम र साराले जस्तै नि मिल्नुपर्छ, मिल्नुपर्छ भन्नुभयो प्रभुले, पुरा भएर छाड्नेछ। आमेन भन्नुहोस् न, आमेन, हालेलुया। विश्वास कतिवटा जग्गामा हुनुपर्छ? दुईटा जग्गामा। अब्राहमको विश्वास थियो, त्यही भएर त उसको आफ्नो घर परिवार छोडेर निस्क्यो त। तर उसले कहिले बोलेको तपाईँले देख्नुहुन्न। त्यही भएर विश्वासको आत्मा भएको व्यक्तिले चाहिँ नि हृदयमा विश्वास मात्रै होइन, मुखमा विश्वास पनि हुन आवश्यक छ। 24 वर्षसम्म नभएको कुरो चाहिँ नि नाम चेन्ज हुँदैछ। अब आफै विचार गरौँ न, आफै विचार गरौँ त, अब्राहमले नि के अरे सारा म खेतमा गएको होला भन्दै गर्दा नि धेरै जातिको के अरे आमा भनेको, अनि साराले नि हुन्छ हुन्छ म भरे खाजा ल्याइदिन्छु ल अब्राहम भन्दा नि धेरै जातिको के अरे पिता म भरे खाजा ल्याइदिन्छु ल भनेको। उनीहरूको मुखको बोली चेन्ज हुँदै गर्दाखेरि त्यो घरको वातावरण नै चेन्ज भयो। आमेन। त्यही भएर मुखको बोली चाहिँ नि कहिले पनि अन्डर एस्टिमेट नगर्नु, कहिले पनि अन्डर एस्टिमेट भएको छैन नि। पहाड तन्किएको तन्के, अल्गेको अल्गे जस्तो लाग्छ होला, तर याद गर्नुहोस् पहाडले तपाईँको आवाज सुन्नुपर्छ। आमेन। मर्कुस 11 अध्यायमा जानेछ। साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुराहरू पुरा हुन्छ भनिकन विश्वास गरेर यस पहाडलाई उखेलिएर त्यो समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। अब्राहमको निम्ति के भयो? त्यस्तै भयो। सारा धेरै जातिको आमा, परमेश्वरले धेरै जातिको आमा बनाउनु भयो। आमेन, आमेन। जतिजना तपाईँको घरमा अहिलेसम्म प्रभुमा बाँच्नु भएको छैन परिवारहरू, कहिले नसुर्ताउनु। हृदयमा विश्वास छ, मुखबाट बोलेको बोले गर्नु, मुखबाट बोलेको बोले गर्नु। परमेश्वरले मेरो घरमा नि यस्तो व्यक्तिहरू, पास्टर, अगमवक्ता, लिडर, बिजनेसम्यानहरू हुर्काउँदै हुनुहुन्छ। आमेन, हालेलुया। हामी ब्यारिक र क्याब्रिनालाई नै के अरे क्याब्रिनालाई चाहिँ कहिले पनि अर्को अर्कै कुरा बोल्नु मन लाग्छ कोही कोही बेला। बाख्राको पुच्छर, अब त्यही त स्ल्याङ चलाउँछ नि हामी, होइन? के के, तँभन्दा त अर्कै राम्रो छोराछोरीलाई त्यो उपनाम दिनु मन लाग्छ हामीलाई। तर म तपाईँलाई भनौँ, परमेश्वरले चाहिँ अब्राहमलाई कडा आज्ञा दिनुभयो, अबदेखि चाहिँ नि साराईलाई साराई होइन सारा भनेर बोलाउनु। के देख्न चाहने त्यो पो बोल्नु पर्यो त। आमेन, त्यो पो बोल्नु पर्यो त। कोयर ग्रुपले जहिले पनि भन्नुपर्छ, मैले गर्दै गरेको आराधनाबाट मान्छेहरू प्रभुमा डोरिनेछ, बन्धनहरू तोडिनेछ। आमेन, हालेलुया। मैले गर्दै गरेको काममा परमेश्वरले अचानक फेभर दिनुहुनेछ। आमेन, हालेलुया। हाम्रो सन्तानहरूमा परमेश्वरको काम हुनेछ। आमेन, हालेलुया। पैसाहरू आउनेछ। तपाईँलाई लोभी लोभी जस्तो लाग्छ होला, तर बाइबलले त भनेको छ पापीहरूको धन सम्पत्ति हाम्रोमा आउनेछ। बोल्नु पऱ्यो नि, अब फेरि बोल्दा आइहाल्छ। अब विश्वास पनि गर्नु पऱ्यो। विश्वासको बराबरको बोली हुन आवश्यक छ। तर विडम्बनाको कुरो नि, अब्राहमले नि पहिल्यै बोल्न थालेको हो भने नि परमेश्वरले मलाई के बनाउनुहुन्छ? यो बलुवाको कणहरूभन्दा धेरै। विश्वास त थियो उसलाई, तर उसले कहिले बोलेन। त परमेश्वरले एक दिन चाहिँ उनीहरूको नाम नै चेन्ज गर्नु। बाहिर जति नै बोल्यो भने पनि कोही धेरै रियल मान्छेले रियल कुरो चाहिँ कहाँ बोल्छ थाहा छ? घर परिवारमा। विश्वासको कुरो त पुलपिटबाट गरिरहेको छ कि, तर घरमा गएर सुन्नुपर्छ। पुलपिटबाट त खतरै प्रचार गरियो कि, तर त्यो चाहिँ अरूको लागि हो, त्यो चाहिँ मेरो लागि होइन। त्यही भएर परमेश्वरले के गर्नुभयो? अब्राहम र साराको चाहिँ नि पुलपिटको नाम होइन, घरको नाम चेन्ज गरिदिनु भयो। बोल्दैछ बोल्दैछ, सबैले भन्छ बोल्दैछ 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 बोल्दैछ। तब एक दिन परमेश्वरले के गर्नुभयो? साराको कोखमा नि गर्भ बसेको छ। फेरि गर्भ बस्नु मात्रै ठुलो कुरो होइन। परमेश्वरको वचनले के भन्छ? सारालाई चाहिँ परमेश्वरले जवानीको बल दिनुभयो भनेको छ। किनभने नि 90 वर्षको स्त्रीले चाहिँ नि बल नै हुँदैन त्यो नानी ठेल्नका लागि। अब फेरि सी सेक्सन पनि हुँदैन त्यो त्यतिखेर। अब सी सेक्सन पनि 90 वर्षकोलाई कता गर्नु? गर्नै सक्दैन। मलाई अहिले पनि थाहा छ, बुढाबुढी हाम्रो नेपाली बुढाबुढीले अपरेसन गर्नु पटक्कै दिँदैन डक्टरलाई, किन थाहा छ अपरेसन गर्ने बित्तिकै मेरो शरीरले चङ्गाइ नै हुँदैन, किन मैले धेरैजना देखेको छु। अनि परमेश्वरले के अरे साराको कोख चाहिँ नि भर्नु मात्रै भएन, तर जवानीपनको नि परमेश्वरले बल दिनुभयो। नानी जन्माउनुको लागि 35 वर्षको भन्दा अगाडि जन्माउनु भन्दा रहेछन् यहाँ चाहिँ, किनभने बल हुँदैन धेरैजनाकोमा। अब फेरि अब डाउट पनि दिएको होइन तपाईँलाई, 40 पुगेको छ भने तपाईँको विश्वास र बोली चाहिँ नि, विश्वासको बोली छ भने परमेश्वरले काम गर्नुहुन्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। तर कुरो चाहिँ यो कि विश्वास दुईटा जग्गामा हुनुपर्छ, एउटा कहाँ, अर्को कहाँ? मुखमा। तपाईँ टाउको दुख्ने बिराम छ, विश्वास छ यीशुले निको पार्नुहुँदछ, तर मुखबाट भन्नुपर्छ यीशुको नाममा टाउको दुख्ने बिराम जाति भएको छ। आमेन। अब कतिजनाले विश्वासीले के भन्छ, भइहाल्छ त, भइ त हाल्छ त। मैले भनेको नि बाइबलले भनेको। फेरि पढौँ त हामी यो पद चर्को स्वरले, साँचो म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफैले भनेको कुरा पुरा हुन्छ भनिकन विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। सबैले भन्नु त, मेरो निम्ति त्यस्तै हुनेछ, मेरो निम्ति चङ्गाई हुनेछ, मेरो निम्ति उन्नति हुनेछ, मेरो निम्ति मिराकल हुनेछ, मेरो निम्ति वृद्धि हुनेछ, काममा प्रमोसन आउनेछ, घर परिवार बाँच्नेछ, सुसमाचार हुनेछ। किनभने यीशुले के भन्नुभयो? त्यसको निम्ति त्यस्तै हुनेछ। ठुलो ताली बजाएर हामी परमेश्वरको वचनको लागि।